दही जात्रा मात्र त्रिपुरासुन्दरीमाईमा। महिलाले दही जात्रा खेल्न पाउँदैनन्, हेर्न मात्रै पाउँछन्।
दर्शकवृन्द, यो मन्दिर हो त्रिपुरासुन्दरीमाई। यो चाहिँ त्रिपुरासुन्दरी गाउँपालिकामा पर्छ र यहाँ चाहिँ विजयादशमीको भोलिपल्ट विश्वमै नभएको एकदमै विशेष जात्रा दही जात्रा हुन्छ र यो दही जात्राको बारेमा अब हामी तपाईँलाई सम्पूर्ण भिडियोमा चाहिँ रिपोर्ट प्रस्तुत गर्दैछौँ यति बेला।
शारदा क्रिएसन्स। जात्रा त हामीले धेरै हेरेका छौं, तर के तपाईले कहिले दही जात्रा देख्नु भएको छ? ल हेर्नुस्, यो हो दही जात्रा। यो दही जात्रा संसारभर एक ठाउँमा मात्र मनाउने गरिन्छ। त्यो ठाउँ हो सिन्धुपाल्चोक स्थित त्रिपुरासुन्दरी गाउँपालिका तौथली त्रिपुरासुन्दरीमाई मन्दिरमा। हरेक वर्ष विजयादशमीको भोलिपल्ट धुमधामका साथ दही जात्रा मनाउने गरिन्छ। यस वर्षको यो दही जात्रामा 1000 लिटर दही छ्यापिएर धुमधामका साथ मनाइएको थियो। दही र दही जात्राको व्यवस्थापन स्थानीय सृजनशील युवा क्लबले व्यवस्था गरेको सुनिल श्रेष्ठले बताए।
यो विश्वमै नभएको जात्रा हाम्रो यस त्रिपुरासुन्दरी गाउँपालिका वार्ड नम्बर 5 मा तौथलीमा चाहिँ यो दही जात्राले चाहिँ चिनाउन खोजिराखेको पनि छौँ हामीले। यो हजुर दही जात्रा मनाउनुको उद्देश्य चाहिँ हाम्रो परापूर्वकालदेखि नै अब एउटा कथन चाहिँ तपाईँको किसानहरूले गाई भैँसी पालिसके पछाडि त्यो नथाकोस् भनेर उहाँ दही र दुध दही ल्याएर चढाउनुहुन्छ यहाँ दुर्गा मन्दिरमा, यो त्रिपुरा सुन्दरीको मन्दिरमा तौथलीमा।
तौथलीलाई तौथली मन्दिर
हजुर। अनि त्यसपछि एउटा कथन चाहिँ तपाईँको यो दुर्गा माताले चाहिँ महिषासुरप्रति विजय प्राप्त गरिसकेपछि चाहिँ विजय जुलुस भनौँ न, विजय प्राप्तपछि मनाएको चाहिँ दही जात्रा हो।
परम्परा यस्तो
हजुर, परम्परा हो।
यो दही जात्रा नमनाए अनिष्ट हुन्छ भन्ने मान्यता छ। परापूर्वकालदेखि नै विजय उत्सवको रूपमा मनाइँदै आइएको दही जात्रामा दही छ्याप्पा छ्याप गरेर रमाइलो गरिन्छ र मन्दिर परिक्रमा गरिन्छ। विजय उत्सवको रूपमा मनाइने दही जात्रामा गाउँघरकै गाई भैँसीको दुधबाट बनेको दही ल्याएर दही जात्रा मनाउने चलन थियो अलि पहिला, तर अहिले अब गाउँमा गाई भैँसीहरू पाल्न छोडेको भएर किनेरै भए पनि दही जात्रा मनाउने गरिन्छ। जुरुप्प परेको सुन्दर बस्ती तौथलीमा रहेको त्रिपुरासुन्दरीमाई शक्तिको देवीको रूपमा पूज्ने गरिन्छ। यहाँ विभिन्न समयमा मेला लाग्ने गर्दछ। विशेष गरी जनै पूर्णिमा र विजयादशमी विशेष रहेको छ तौथली माईमा। बच्चादेखि युवा युवती वृद्ध वृद्धा सबैजना जात्रा हेर्नको लागि यस्तो भीड लाग्ने गर्दछ। त्यसो त दही जात्रा भन्दा अगाडि खड्ग जात्रा, लिङ्गे जात्रा देखाइन्छ र धुमधामका साथ देवीलाई खुसी बनाउनको लागि पूजा गर्ने गरिन्छ। त्यसपछि दही जात्रा मनाउने गरिन्छ। स्थानीयहरूका अनुसार दही जात्रा नमनाए अनिष्ट हुन्छ भन्ने मान्यता छ।
दही जात्रा गरेर रमाइलो परम्परा, त्यो परम्परा रीतिथिति रमाइलोका लागि।
हाम्रो रीति हामीले गर्नुहुन्छ नि, हाम्रो गाउँको पुर्खादेखिको अनि के गर्नु त, होइन त?
रमाइलो रमाइलो हुँदो रहेछ है।
पहिलादेखिको दही जात्रा रमाइलो अनि दही।
अब रमाइलै भन्नु पर्छ, वर्षमा एक वर्ष यसरी नै दही जात्रा मनाउँछ। अनि लास्ट दिनमा दही जात्रा अब नभए पनि किनेर ल्याएर पनि यस्तो
हो, भगवान्लाई नै चढाउनु पर्ने रीति नै छ क्या, यो रीति नै चाहिँ परम्परा पहिला पहिला पुर्खादेखि चलिरहेको रीति होइन, देउतालाई चढाएको रीतिथिति अब गर्नै पर्ने छ क्या, नगऱ्यो भने हुँदै हुन्न फेरि।
हाम्रो पुरानो रीति नै हो। नगर्यो भने चाहिँ के हुन्छ?
त्यो छोड्नु हुँदैन, त्यो परम्परा रीतिथिति छोड्नु हुँदैन क्या।
रीति छोड्नु।
ए
यो पहिला मल्लकालीन समयदेखि नै यो पुर्खौली लिखिता पहिला गाई भैँसी पाल्दाखेरि चाहिँ गाई भैँसीको वस्तु गोठबाट ल्याएर छोड्थ्यो।
अँ
अनि त्यहाँ लिङ्ग नाच छ नि त, यहाँ लिङ्ग नाच पनि भन्छ, खड्ग नाच यसरी भनेको छ होइन र।
अँ
पहिलादेखि सुरुवातदेखि अब यहाँ अझसम्म त्यही कारण यो 2065 सालदेखि चाहिँ यो के भन्छ यो समाजसेवा क्लबले चाहिँ दही ल्याएर छापेको हो।
ए, नत्र चाहिँ आफू आफू दही ल्याउने गरेर अहिले चाहिँ क्लबले ल्याइदिन्छ?
आफ्नो आफ्नो गोठबाट दही ल्याएको। अनि चाहिँ मेरो चाहिँ आफ्नै दही आफ्नो गोठमाबाट गरेर ल्याएको, अहिले चाहिँ त्यो समाजसेवाले ल्याइदियो।
यो दही जात्रामा महिलाहरूलाई भने सहभागी गराइँदैन, मात्र हेर्नको लागि महिलाहरूको बाक्लो उपस्थिति हुने गर्छ। नेपाल धर्म र संस्कृतिले धनी देश हो, त्यही भएर यो दही जात्रा पनि नेपालको विशेष संस्कृतिको रूपमा पर्ने गर्दछ।
Sharoda Creations.